प्रार्थना पनि त्यस्तै हो। तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ तपाईँ त्यति बलियो हुनुहुन्छ, जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्न तपाईँ त्यति नै कमजोर हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब के परमेश्वरले सबै प्रकारको प्रार्थनालाई सुन्नुहुन्छ त? मेरो प्रिय मित्र, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिनमा परमेश्वरको अनुग्रह र कृपाद्वारा तपाईको जीवनमा प्रशस्त मात्राको आशिष आएको होस् अनि त्यही आशिषलाई अझै भरपूर साथ बोल्नको लागि म तपाईहरूको बीचमा खडा भएको छु। आजको दिनमा प्रार्थना भनेको के हो अनि प्रार्थनाले कसरी जीवनमा काम गर्छ, एउटा विश्वासीले कसरी प्रार्थना गर्नुपर्छ, सो कुरालाई हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईको जीवन चाहिँ आशाले भरिएको जीवन हो, तपाईको जीवन चाहिँ आशिष र प्रशस्तताले भरिएको जीवन हो। अनि यो जीवनमा कुनै पनि अन्धकारको शक्ति र दुष्टको अधिकारले कहिले पनि काम गर्न सक्दैन, किनभने तपाई जीवित परमेश्वरको साथमा रहिकन परमप्रभुको अनुग्रह र कृपाले शक्तिशाली रूपमा भरिएको आशिष जन हुनुहुन्छ मेरो प्रिय मित्र। अनि म आज विश्वास गर्दछु तपाईलाई परमेश्वरले आशिष गर्नुभएको छ अनि तपाई प्रार्थनाको निम्ति एउटा शक्तिशाली योद्धा हुनुहुन्छ, तरै पनि तपाई प्रार्थनाको विषयमा सिक्न चाहँदै हुनुहुन्छ। अनि आजको दिन परमेश्वरले तपाईलाई अझै धेरै आशिष गर्नुहुनेछ र तपाईको जीवनबाट अझै प्रशस्त प्रेमलाई, परमेश्वरको अनुग्रहलाई बढाइकन तपाईको जीवनबाट उहाँको महिमा बढी जानेछ। अनि मेरो प्रिय मित्र, प्रार्थनाको परिभाषा गर्दै गर्दा धेरैपल्ट मभन्दा तपाई धेरै जान्ने हुनुहुन्छ, प्रार्थनालाई तपाईले कस्तो प्रकारले लिँदै हुनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईको जीवनसँग सम्बन्धित छ। अनि बाइबलमा हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ प्रार्थना भनेको परमेश्वरसँगको संवाद हो भनिकन हामीले सिकेका छौँ। जब तपाई परमप्रभुसँग कुराकानी गर्नुहुन्छ त्यसलाई चाहिँ प्रार्थना भनिन्छ। अनि यो कसरी गर्ने त भन्दै गर्दा, जसरी तपाई आफ्नो बाबुसँग वार्तालाप गर्नुहुन्छ, तपाई आफ्नो आमासँग वार्तालाप गर्नुहुन्छ, तपाईको आफ्नो परिवारसँग तपाई जस्तो प्रकारले बोलचाल गर्नुहुन्छ त्यसरी नै बोलचाल गर्ने माध्यमलाई वास्तवमा बाइबलले प्रार्थना भनिकन सिकाउँदछ। अनि तपाई बाइबलमा भएको परमेश्वर येशूलाई, यहोवा परमेश्वरलाई प्रार्थना गर्दै गर्दा तपाईले आफ्नो जीवनमा धेरैवटा परिस्थितिहरू बदल्नु पर्दैन भनेर उहाँले सिकाउनुहुन्छ। हामीले धेरैवटा कुरा भाका मिलाउने, शैली मिलाउने, लय मिलाउने गर्नु पर्दैन, किनभने तपाईको परमेश्वर तपाईलाई उत्साह दिनलाई, तपाईको परमेश्वर तपाईलाई छुटकारा दिनलाई, तपाईको परमेश्वर तपाईलाई प्रेम दिनको लागि परमप्रभुले तपाईलाई धेरैवटा माध्यमहरूद्वारा खुब बोलाउनु भएको छ र तपाई शक्तिशाली प्रार्थना गर्ने एउटा व्यक्ति हुनुहुन्छ। त्यसकारण हामी उहाँसँग आफ्ना मनका कुरालाई हामी बोल्न सक्छौँ, मनका भावनाहरूलाई हामी बोल्न सक्छौँ, हाम्रा आवश्यकताहरूलाई हामी बोल्न सक्छौँ, धन्यवादका कुरा र स्तुति र प्रशंसाका कुरा हामी गर्न सक्छौँ र साथै हामी प्रार्थनामा उहाँसँग मागहरूलाई पनि राख्न सक्दछौँ। आजको दिनमा तपाईँ कस्तो प्रार्थना गर्न चाहँदै हुनुहुन्छ भने कुन प्रार्थनालाई तपाईँले कसरी गर्ने सो कुरालाई पनि हामी थोरै गरिकन हेर्नेछौँ। मेरो प्रिय मित्र, यर्मियाको पुस्तक 33 अध्याय 3 पदले यसरी भन्नुहुन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका र गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनिकन उहाँले बोल्नुहुन्छ। अनि यो वचन चाहिँ तपाईँको निम्ति बोलिएको कुरा, हे मेरो छोरा, हे मेरो छोरीहरू, म तिमीहरूलाई भन्छु, मलाई पुकारा गर, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। परमप्रभु आज यो कुरा तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वर आज तपाईँलाई यसरी आशिष गर्दै हुनुहुन्छ कि तपाईको गहिरा र उहाँले लुकाइराखेको गहिरा र गुप्त कुरा परमेश्वरले तपाईको निम्ति भनिकन खोल्नुहुनेछ। यो कसरी सम्भव छ मेरो प्रिय मित्र? यो चाहिँ प्रार्थनाद्वारा सम्भव छ, परमप्रभुसँगको बोलचालद्वारा सम्भव छ, परमप्रभुसँगको तपाईको घनिष्ठतादेखि त्यसले सम्भव हुँदछ। त्यसकारण आजको दिन यो प्रार्थनाको विषयलाई तपाईँले अलिक विशेष गरी जोडसँग लिनुहोला। अनि जब तपाईँ प्रार्थनालाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवन साँच्चै नै बदल्छ र यसले तपाईँलाई आशिष तुल्याउँछ भनिकन बाइबलले हामीलाई सिकाएको हामी पाउँदछौँ। अब प्रार्थनाको महत्त्व के हो त? हे प्रार्थना किन गर्नुपर्छ? प्रार्थना नगर्दा के फरक पर्छ? अनि विशेष गरी प्रार्थना चाहिँ आत्मिक जीवनको एउटा आधार हो भनेर हामी बुझ्न सक्छौँ। हे आत्मिक जीवनको एउटा सास हो भनेर पनि हामी बुझ्न सक्छौँ। जब हामी प्रार्थना गर्छौँ, तपाईँको आत्मिक सम्बन्ध तपाईँको आत्मिक पितासँग जोडिन्छ अनि तपाईँको सबै प्रकारका धन्यवादका कुरा, तपाईँको सबै प्रकारका आवश्यकताका कुरा, तपाईँको सबै प्रकारको खाँचोको कुरालाई तपाईँ प्रार्थनामा परमेश्वरसँग जाहेर गर्न सक्नुहुँदछ। त्यसकारण अब प्रार्थनाको किन महत्त्व छ भन्ने कुरालाई हामी केही बुँदाहरू हेर्नेछौँ। पहिलो बुँदा चाहिँ के त भन्दा प्रार्थना आत्मिकी शक्ति दिन्छ। त्यसकारण तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ तपाईँ आत्मामा त्यति नै बलियो हुनुहुन्छ।
त्यसकारण प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण छ। मत्तीको पुस्तक 26 अध्याय जसको 41 पदले भन्छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भनिकन प्रभु बोल्नुहुन्छ। त्यसकारण प्रार्थनाले चाहिँ तपाईँलाई आत्मिक रूपमा शक्ति दिन्छ, शरीरलाई बलवन्त तुल्याउँछ र परमेश्वरसँग तपाईँलाई जोडिरहने काम गर्छ। त्यसकारण हरेक विश्वासीले प्रार्थना गर्नु एकदमै महत्त्वपूर्ण छ। दोस्रो कारण, प्रार्थनाले परमेश्वरसँगको सम्बन्धलाई एकदमै घनिष्ठ अनि बलियो बनाउँछ। त्यसकारण हामीले प्रार्थना गर्नुपर्दछ। किनभने बाइबलमा हामीलाई बताइएको छ, याकूबको पुस्तक 4 अध्याय जसको 8 पदले भन्छ, मानिसको परमेश्वरको नजिक जाओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हातलाई चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदयलाई शुद्ध पार भनिकन परमप्रभु बोल्नुहुन्छ। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरको नजिकमा जानु, परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनु र परमेश्वरको उपस्थितिमा जिउनु हो भनिकन बाइबलले हामीलाई बताएको हामी थाहा गर्दछौँ। त्यसकारण म तपाईँलाई आज उत्साह दिन्छु कि प्रार्थना गर्नु महत्त्वपूर्ण छ। र तेस्रो कुरा, प्रार्थनाले शैतानलाई पराजित गर्छ र तपाईँलाई विजय तुल्याउँदछ। त्यसकारण पनि प्रार्थना महत्त्व छ। एफिसीको पुस्तक 6 अध्याय जसको 18 पदले भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति पनि प्रार्थना गरिरह भनिकन यहाँनिर परमप्रभुको वचनमा बोलिएको छ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थना गर्नुहुन्छ प्रार्थनाले विजय ल्याउँछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ शैतान हारी पठाउँछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको निम्ति आशिषका ढोकाहरू खुलिन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको विरुद्ध शैतानले बनाउँदै गरेका सबै जाल, त्यसको झेलहरू, त्यसले गर्दै गरेका रच्दै गरेका तन्त्रमन्त्रका कुराहरू, त्यसले ल्याउन खोजेका सबै बाधाका कुराहरू सबै हटिजान्छ अनि तपाईँ विजय हुनुहुन्छ। त्यसकारण प्रार्थना गर्नु महत्त्वपूर्ण कुरा छ। अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ प्रार्थना समस्याको समाधान ल्याउने एउटा माध्यम भएको कारणले गर्दा प्रार्थना साह्रै नै महत्त्वपूर्ण छ। जब तपाईँको जीवनमा समस्या आउँछ, मेरो जीवनमा समस्या आउँछ, अब यसको समाधान कहाँबाट आउँछ? समाधान प्रार्थनाद्वारा आउँछ मेरो प्रिय मित्र। बाइबलमा फिलिपीको पुस्तक 4 अध्याय जसको 6 र 7 ले यसरी भन्नुहुन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझैले नभ्याउन सक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेर लेख्नुहुन्छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति आशिषमय छ प्रार्थनाको माध्यमहरू। प्रार्थना गर्दै गर्दा के फरक पर्छ, किन प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुको महत्त्व के त भन्दा हामीले चारवटा बुँदालाई हेऱ्यौँ। एउटा कुरा आत्मिक शक्ति दिन्छ, दोस्रो कुरा परमेश्वरसँगको सम्बन्ध बलियो बनाउँछ, तेस्रो कुरा शैतानलाई पराजित गर्छ, चौथो कुरा तपाईँको समस्याको समाधान ल्याउने काम गर्छ। त्यसकारण तपाईँले प्रार्थना गर्नु महत्त्वपूर्ण छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ प्रार्थनाले विजय ल्याउँछ अनि तपाईँको परिवारलाई साँच्चै नै महिमित र शक्तिशाली पनि तुल्याउँदछ। अब प्रार्थना कति प्रकारको हुन्छ त भन्ने पनि धेरै मानिसहरूको भनाइ हुन्छ। अनि आजको दिनमा हामी केही विषयहरूलाई हामी हेर्नेछौँ, कति प्रकारका प्रार्थनाहरू हुन्छन्। हामीले हेर्दै गरेको प्रार्थनाहरूको विषयहरूमध्ये चाहिँ म तपाईँहरूको बीचमा पाँचवटा प्रार्थनाका प्रकारलाई लिकन आएको छु। एउटा चाहिँ धन्यवाद दिने प्रार्थना है, धन्यवादको प्रार्थना। जब तपाईँ प्रार्थना सुरु गर्नुहुन्छ, पहिलो चाहिँ तपाईँको धन्यवादको प्रार्थना तपाईँले सुरु गर्नुपर्छ, अथवा त्यो प्रार्थना नै तपाईँले धन्यवादमा टुङ्ग्याउन सक्नुहुन्छ। अनि प्रार्थनाको प्रकारमध्ये सबैभन्दा महत्त्वपूर्ण प्रार्थना चाहिँ धन्यवादको प्रार्थना हो, जो तपाईँको पिता परमेश्वरले, तपाईँको स्वर्गीय परमेश्वरले तपाईँलाई दिनुभएका कुराहरूप्रति तपाईँ धन्यवादी हुनु, जसलाई पहिलो थेसलोनिकी 5 अध्याय जसको 18 पदमा यसरी लेखेको छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो। है त, सबै परिस्थितिमा धन्यवाद दिनु परमेश्वरको इच्छा हो। त्यसकारण धन्यवादको प्रार्थना पनि एउटा महत्त्वपूर्ण प्रार्थना हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ अनि तपाईँ धन्यवादको प्रार्थनालाई आफ्नो जीवनमा सुरु गर्नुहोस्। तपाईँले पाउनुभएको आशिष, तपाईँको मिलेको काम, तपाईँको योजनाहरूमा भएको सफलता अथवा तपाईँलाई दिएको योजना, तपाईँ जिउँदै गरेको परिस्थितिहरूको लागि परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। यसले पनि तपाईँको जीवन आशिष ल्याउँछ, यसले पनि तपाईँलाई समृद्ध र शक्तिशाली तुल्याउँदछ। दोस्रो कुरा आराधनाको प्रार्थना, प्रशंसाको प्रार्थना। जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ अनि एउटा प्रार्थना चाहिँ आराधनाको प्रार्थना हुन्छ, परमेश्वरको महिमा गर्ने, उहाँको नाउँलाई उठाल्ने, उहाँको भजन र जय जयकार गर्ने प्रार्थना तपाईँले सुरु गर्न सक्नुहुन्छ, जो चाहिँ भजन सङ्ग्रह 95 को 6 पदमा यसरी लेखेको छ, आओ दण्डवत गरौँ, निहुरौँ र हाम्रा सृष्टिकर्ता परमेश्वरको सामु घुँडा टेकौँ। है त, अनि यो चाहिँ आराधना गर्ने प्रार्थना हो मेरो प्रिय मित्र। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, पहिलो धन्यवादको प्रार्थना, दोस्रो आराधनाको प्रार्थना तपाईँले आफ्नो जीवनबाट गर्न सक्नुहुन्छ। तेस्रो चाहिँ निवेदन गर्ने प्रार्थना, तपाईको निवेदनहरूलाई परमेश्वरकोमा जाहेर गर्ने, तपाईको दुःखलाई, तपाईको कष्टलाई, तपाईको समस्यालाई उहाँकोमा राखिदिने, प्रभु मलाई यसो गर्नुस् भनिकन तपाईले बोल्ने प्रार्थना निवेदनको प्रार्थना हुँदछ। जुन चाहिँ मत्तीको पुस्तक 7 अध्यायको 7 पदले भन्छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उगारिनेछ भनेर लेख्नु भएको छ। त्यसकारण यी प्रार्थनालाई तपाईले यसरी पनि प्रयोग गर्न सक्नुहुँदछ। अब एउटा माग्ने प्रार्थना, तपाईको खाँचोलाई पूरा गर्ने प्रार्थना हुँदछ अनि यसलाई पनि तपाईले पूरा गर्न सक्नुहुँदछ। र अर्को चाहिँ मध्यस्थको प्रार्थना है, अन्तर्विन्ती मध्यस्थको प्रार्थना। तपाई चाहिँ मध्यस्थ बनिकन प्रार्थना गर्ने अरूको लागि, जस्तै फलानो पास्टरको लागि हुनसक्छ, एल्डर डिकनको लागि हुनसक्छ, विश्वासीको लागि हुनसक्छ, अथवा तपाईको परिवारमा दाजुभाइको निम्ति हुनसक्छ, आमा बाबुको निम्ति हुनसक्छ। तपाईको व्यक्तिगत आफ्नो जीवनको लागि होइन, तर अरूहरूको लागि मध्यस्थ बनिकन गरिदिने प्रार्थना पनि एउटा महत्त्वपूर्ण प्रार्थना हो। जब तपाई यस्तो प्रकारको प्रार्थना गर्नुहुन्छ, यो प्रार्थना चाहिँ साह्रै नै प्रभावशाली हुन्छ मेरो प्रिय मित्र, किनभने आफूले गर्दै गरेको आफ्नै लागि मेरै लागि भन्नुभन्दा पनि जब तपाई अरूहरूको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, यो प्रार्थनाले साँच्चै नै परमेश्वरको कृपालाई लिकन आउँछ। त्यो व्यक्तिको लागि त आशिष ल्याउँछ ल्याउँछ, त्यसले तपाईको जीवनको निम्ति पनि ठूलो आशिषलाई ल्याउँछ भनेर बाइबलले हामीलाई सिकाउँदछ। जसलाई पहिलो तिमोथी 2 अध्यायको 1 पदले भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाऊ भनिकन यहाँले लेख्नुहुन्छ। हामी बसिकन त्यो व्यक्तिको निम्ति प्रार्थना गरिदिने। त्यसकारण त हामी आज आशिषित भएका छौँ। हामी नेपालमा रहे तापनि संसारभरका मानिसहरू नेपालको मण्डलीको लागि, नेपालमा भएका विश्वासीले संसारभरको मण्डलीको लागि प्रार्थना गर्दै गर्नुभएको छ। अनि यो चाहिँ मध्यस्थको प्रार्थना हो। यसले पनि तपाईँको जीवन आशिष अनि विजयलाई ल्याउँदछ भनेदेखि पाँचौं प्रार्थना चाहिँ पाप क्षमाको लागि गरिने प्रार्थना। तपाईले आफ्नो पापको लागि, आफ्ना मानिसहरूको पापको लागि पश्चातापको प्रार्थना गर्ने, जसलाई पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा गएर तपाईले हेर्नुभयो भने यसरी लेखेको छ, तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीले आफ्ना आत्माको मुक्ति पाउनेछौ भनिकन बोल्नुहुन्छ। यी मुक्तिको प्रार्थना, प्रभु मैले गल्ती गरेँ, मैले भुल गरेँ, है मैले तपाईँको विरुद्ध गएँ, प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्। यसरी पनि तपाईँ पश्चातापको प्रार्थना अथवा क्षमाको प्रार्थना गरिकन पनि तपाईँ परमप्रभुको उपस्थितिमा जान सक्नुहुँदछ। यी विषयहरूलाई तपाईले फेरि पनि नोट गर्नुहोला। प्रार्थना कति प्रकारको हुन्छ त भन्दा प्रार्थना मैले चाहिँ 5 प्रकारको प्रार्थनालाई तपाईको बीचमा ल्याएँ। पहिलो धन्यवाद दिने प्रार्थना, दोस्रो आराधना गर्ने प्रार्थना, तेस्रो निवेदन अथवा माग्ने प्रार्थना, चौथो चाहिँ मध्यस्थको प्रार्थना जो चाहिँ तपाईले आफ्नो लागि नभई अरूको लागि गर्ने प्रार्थना भने अन्तिम पाँचौं चाहिँ पश्चाताप अथवा पाप क्षमाको लागि परमप्रभुसँग गरिने पुकारा अथवा प्रार्थना तपाईले आफ्नो जीवनमा गर्न सक्नुहुन्छ। अब प्रार्थना कसरी गर्ने त भन्ने विषयमा पनि हामी धेरैपल्ट मानिसहरूलाई कन्फ्युजन हुन सक्छ। हामी धेरै पुरानो विश्वासमा रहनुहुन्छ, तपाईँ मजासँग प्रार्थना गर्नुहुन्छ, तर बाइबलले चाहिँ कसरी प्रार्थना गर्न हामीलाई सिकाउँछ त भन्दै गर्दा, किनभने हामीले जान्नुपर्ने गर्नुपर्ने चाहिँ मानिसले कसरी गर्छ भन्दा नि बाइबलले कसरी गर्न सिकाउनु भएको छ, जो चाहिँ मत्तीको पुस्तक 6 अध्याय जसको 9 देखि 13 सम्म जानुभयो भने त्यहाँनिर येशूको प्रार्थना भनेर हामी गर्न पाउँछौँ। प्रभुको प्रार्थना भनेर त्यहाँनिर सिकाइएको छ। जुन प्रार्थनालाई चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जीवनमा लगाउनु भयो भने यसरी प्रार्थना गर्दा अझै धेरै प्रभावशाली र शक्तिशाली हुन्छ भनेर पनि बाइबलले हामीलाई बताएको हामी पाउँदछौँ। जहाँनिर उहाँले सुरु गर्दै गरेको चाहिँ, हे हाम्रा स्वर्ग पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र गरियोस्। जब प्रार्थनालाई सुरु गर्नुहुन्छ, तपाईले स्वर्गीय परमेश्वरको नाउँलाई, पवित्र नाउँलाई, उहाँलाई महिमा दिने खालको तपाईले प्रार्थना गर्न सुरु गर्नु पर्यो। त्यसपछि तपाईले दोस्रो हरफमा तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा त्यस्तै पुरा होस्। है, पहिलो उहाँलाई धन्यवाद दिने, त्यसपछि प्रभु तपाईको राज्य चाहिँ मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो जातिहरूको बीचमा अथवा मेरो देशमा पनि आओस् भनिकन तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। र स्वर्गमा जस्तो जस्तो इच्छा तपाईको छ त्यस्तै इच्छा मेरो देशमा, मेरो मण्डलीमा पनि पुरा होस् भनिकन पनि तपाई प्रार्थना गर्न सक्नुहुँदछ भने तेस्रो, हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुस् भनिकन प्रार्थना है। पहिलो कुरा परमेश्वरलाई धन्यवाद, त्यसपछि परमेश्वरको राज्यको लागि आफूलाई जीवनमा आगमनको लागि प्रभुसँग पुकारा गर्ने। तेस्रो कुरा तपाईले चाहिँ के हुन्छ, आफ्नो भोजनको लागि, आफ्नो खाँचोहरूको निम्ति तपाईले परमप्रभुसँग प्रार्थना गर्ने भने चौथो कुरा चाहिँ तपाईले आफ्नो अपराध क्षमाको निम्ति प्रार्थना गर्ने, अनि तपाईले पनि आफूलाई आफ्नो अपराध क्षमा माग्ने र आफूले पनि आफ्ना मानिसहरूको निम्ति शत्रुहरूको पापलाई क्षमा दिने गरिकन तपाईले प्रार्थना गर्ने भने अन्तमा चाहिँ परीक्षा नपर्नको लागि र दुष्टबाट छुटकाराको लागि परमेश्वरको अनुग्रहलाई माग्ने भनेको त्यो सुरक्षा कवच तपाईँले बाँधिने। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यो प्रार्थनाले तपाईँको जीवनमा विजय ल्याउँदछ। पहिलो कुरा परमेश्वरलाई धन्यवाद दिनुहोस्, दोस्रो कुरा तपाईँको जीवनमा परमेश्वरलाई बोलाउनुहोस्, तेस्रो कुरा तपाईँको खाँचोहरूलाई माग्नुहोस्, चौथो कुरा तपाईँको अपराधलाई, तपाईँको पापहरूलाई क्षमा माग्नुहोस् र अन्तिम कुरामा चाहिँ तपाईँ हर प्रकारको दुष्ट, अन्धकारको शक्ति, जालझेल, शत्रुबाट बचाउको निम्ति सुरक्षाको प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। यसरी जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाले साँच्चै नै शक्तिशाली काम गर्नेछ र धेरै बन्धनहरूलाई तोडिकन तपाईँलाई आशिष अनि महिमित तुल्याउनेछ। म यो कुरालाई विश्वास गर्छु, मेरो परमेश्वरले मेरो जीवनमा यो कामलाई गर्नुभएको छ। त्यसकारण प्रार्थना एक दिनको प्रक्रिया होइन, तपाईँले आज गर्नुभयो अब पुग्यो होइन, यो दिन प्रतिदिनको प्रक्रिया हो। प्रार्थना भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ हाम्रो खाना हो, दैनिकी भोजन हो। जब जब तपाईँ खानुहुन्न तपाईँको शरीर कमजोर हुन्छ, जब तपाईँ खानुहुन्छ तपाईँको शरीर तन्दुरुस्त हुन्छ। प्रार्थना पनि त्यस्तै हो, तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ तपाईँ त्यति बलियो हुनुहुन्छ, जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्न तपाईँ त्यति नै कमजोर हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब के परमेश्वरले सबै प्रकारको प्रार्थनालाई सुन्नुहुन्छ त? मेरो प्रिय मित्र, सुन्नुहुन्छ। तर सुन्नुहुन्छ भनेदेखि के सबै प्रार्थनाको उत्तर आउँछ त? उत्तर पनि आउँछ, तर कसरी उत्तर आउँछ भन्ने कुरालाई पनि हामीले जान्नुपर्छ। परमेश्वरले प्रार्थना गर्दै गर्दा वा हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरले उत्तर दिने चाहिँ तीनवटा कुरा हुन्छ। एउटा चाहिँ हुन्छ भन्ने विषयमा, है, अर्को चाहिँ एकछिन पख है भन्ने विषयमा, अनि अर्को एउटा उत्तर चाहिँ हुँदैन भन्ने विषयमा। अब हामी कतिवटा पल्ट विश्वासी जीवनमा चाहिँ हामीलाई समस्या केले पर्छ त भन्दा हामीले गरेको प्रार्थना सबै हुन्छ भन्नेमा आउनुपर्छ। हामी चाहिँ हुँदैन भन्ने प्रार्थना हामी सुन्न चाहँदैनौँ, एकछिन पर्ख भनेको पनि उत्तर हामी सुन्न चाहँदैनौँ। हाम्रो उत्तर के चाहियो? हुन्छ, लौ लिग, तिमीलाई जे मागेको छौ पुरा भइजाओस् भनेको मात्र सुन्न चाहन्छौँ। तर परमेश्वरले हामीसँग तीन तरिकाले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। एउटा चाहिँ हो, म तिमीलाई दिन्छु, म हुन्छ, म तिमीलाई दिन्छु, तिमीले मागेको ठिक छ, म तिमीलाई दिन्छु, तिमीले पायौ। दोस्रो चाहिँ केही समय पर्ख है, तिमीले माग्दै गरेको कुरा केही समय पर्खेपछि तिमीले पाउँछौ। तेस्रो चाहिँ तिमीले मागेको कुरा चाहिँ गलत छ, त्यो ठिक छैन, तिम्रो लागि यसले भोलि तिमीलाई लाभ गर्दैन, त्यसकारण यो तिम्रो लागि हुँदैन। जसरी एउटा बाबुले आफ्नो छोराको निम्ति आज्ञा गर्नुहुन्छ, त्यसै गरी नै प्रार्थनामा पनि तपाईँको निम्ति उत्तरहरू आउँदछ। अब तर हामी धेरैपल्ट एउटा विश्वासीको समस्या, हाम्रो आफ्नो व्यक्तिगत, मेरो आफ्नै पनि समस्या के त भन्दा मैले मागेको कुरा हुनु पर्यो भन्ने नै हो। परमेश्वरले हुँदैन भन्यो भने हामीलाई रिस उठ्छ, परमेश्वरले त्यो चाहिँ मिल्दैन भन्नुभयो भने, अब केही छिन पर्ख भन्नुभयो भने हामीलाई तुरुन्तै रिस उठिहाल्छ अथवा हामी विभिन्न प्रकारले बाङ्गिन थालिहाल्छौँ। तर म आज तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा जस्तो उत्तर आउँछ त्यसमा स्वीकृति गर्नुहोस् र तपाईँ प्रार्थनामा जीवनमा बढ्न थाल्नुहोस्। तपाईँको निम्ति आज यो बाटो तपाईँलाई यो भएन भने परमप्रभुले अर्को बाटो जुटाउनुहुन्छ। यो बाटोभन्दा त्यो बाटो चाहिँ आशिषमय र परमेश्वरको महिमाको निम्ति एकदमै आदरणीय पनि हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबलमा हामीलाई सिकाउँदै गरेको पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरि नै रहो, चुक्ने होइन, छोड्ने होइन, निरन्तर आज भोलि सदा सर्वदा प्रार्थना गरिरह। यो प्रार्थनाले आशिषलाई ल्याउँछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरै कुराबाट चुकेका र लडेका छौँ। प्रभु तपाईँसँग अर्जबिन्ती टक्र्याउँछु, तपाईँसँग आशिषलाई माग्छु, हामीलाई सहायता गर्नुहोस्। हाम्रो दुर्बलता र कमजोरीबाट हामीलाई विजयमा लानुहोस् र हाम्रो अधर्मबाट तपाईँको धार्मिकता खडा गर्नुहोस्। हाम्रो अपवित्रतालाई ख्रीष्ट तपाईँको रगत लगाए शुद्ध, पवित्र र स्वस्थ तुल्याउनुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। हामीलाई प्रार्थनाको बारेमा सिकाउनु भयो, प्रार्थना गर्न सिकाउनु भयो र प्रार्थनाको उद्देश्य जान्न दिनुभयो। यसद्वारा तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निराश हुनु पर्दैन, हामी ढुक्क हुन सक्छौँ, किनभने हाम्रो प्रार्थना परमप्रभुले सुन्नुहुन्छ र त्यसको उत्तर हामी छिटोभन्दा छिटो पाउनेछौँ। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहुनलाई अनुरोध गरेँ। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। साथै यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जसले गर्दै गर्दा यो भिडियो अरू धेरै मानिसहरूको बीचमा पुग्नेछ र उहाँहरूलाई पनि यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवन परमेश्वरको महिमाको निम्ति एउटा माध्यम बन्नेछ जब तपाईँ यसलाई धेरै मानिसहरूसँग पुर्याउनुहुन्छ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गर्नुहोला। हाम्रो पाहुना घर तयार भएको छ। तपाईँ कोही पनि जब यस ठाउँको लागि काठमाडौँमा आउँदै हुनुहुन्छ, उपचारको लागि आउँदै हुनुहुन्छ, तपाईँसँग केही कुरामा रुपियाँ पैसामा कमी अभाव छ र तपाईँलाई बस्नुको लागि गाह्रो परेको छ भने त्यस्तो धेरै राम्रो त होइन, तर हामीलाई बस्नको लागि, साधारण बस्न खानको लागि राम्रो व्यवस्था छ, तपाईहरु आउन सक्नुहुन्छ। हामी सँगै बसिकन फेरि पनि प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। साथै तपाईले प्रार्थना गरिदिनु होला, यो पाहुना घरमा अझै सम्पूर्ण रूपमा परमप्रभुको आशिष जुट्न सकेको होस्, यसको खरखाँचोहरू सबै कुरा परमप्रभुले पूरा गर्नुभएको होस्। र साथै प्रार्थना गरिदिनु होला, हाम्रो बेथेल भवन मर्मतको लागि हामीले जति पनि योजना बनाइरहेका छौँ त्यो सबै योजना परमप्रभुको हातमा राखिकन परमेश्वरले सहायता गर्नुभएको होस्। बेथेल सेवकाईको निम्ति, बेथेल टिभीको निम्ति परमप्रभुको आशिष र अनुग्रहको निम्ति प्रार्थना गरिदिनु होला। साथै तपाईहरुको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको व्हाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन छिटोभन्दा छिटो उत्तर।